मन परेको कति भो कति भो मुखै भरे आज कति भो पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै ढुङ्गो लगाइदेऊ माया छ कि छैन, टाढैबाट आइहाली। ओके।
नमस्ते,
नमस्कार।
सन्चै हुनुहुन्छ अमर सर?
एकदम सन्चै, आरामै। हजुर सर।
आज हाम्रो कार्यक्रम के को लागि हुँदैछ
हाम्रो आज कार्यक्रम तेस्रो अधिवेशन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पश्चिम उत्तर क्षेत्र भारत शाखाको यो तेस्रो अधिवेशन हुँदैछ। उसमा अब नयाँ कार्यकारिणीहरू चयन हुनुभएको छ र अब दोस्रो अधिवेशनका कार्यकारिणीहरूलाई हामीले आज विदाई गरेर नयाँ तेस्रो अधिवेशनका कार्यकारिणीहरूले पदभार सम्हाली अब अगाडिको कार्यक्रममा हामी अगाडि बढाउनेछौँ। त्यसैको सिलसिलामा हाम्रो कार्यक्रमको लागि सबै हाम्रो अतिथिहरू आगमन भइराखेको छ र हाम्रो सदस्यहरू पनि आइराख्नु भएको छ। एकछिनपछि हाम्रो राम्रो प्रोग्राम हुँदैछ।
र यो कार्यक्रम हामीले कहिलेदेखि सुरु गरेका थियौँ र अनि आज हामीहरू कहाँदेखि कहाँसम्म आइपुग्यौँ र हामीले कति सङ्घर्ष गऱ्यौँ, यसको बारेमा नि बताइदिनु।
यो हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भारत शाखा ल्याउन हाम्रो अग्रजहरूले धेरै परिश्रमी गर्नुभएको हो। उहाँलाई धेरै धेरै शुभकामना छ, धन्यवाद छ। उहाँले गर्दाखेरि हामी आज यहाँ यो स्टेजमा उभिन सफल भएका छौँ। 2017देखि हामी निरन्तर छौँ। प्रथम अधिवेशन 2018-19मा भएको हाम्रो, त्यसै गरी कोभिड कालपछि दोस्रो अधिवेशन गरियो, त्यसमा पनि हामीहरू सबै बढचढेर भाग लियौँ र अब तेस्रो अधिवेशन हाम्रो आज हुँदैछ यो भारत शाखा चण्डिगढको। र आज आउँदै गर्दा 2025, 26, 27सम्मको यो कार्यकाल रहनेछ, कार्यकाल यो रहनेछ। र यसमा हामी जति पनि आज यस प्रतिष्ठानभित्र जति पनि चुनिएका छौँ नयाँ कोअर्डिनेट हाम्रो बडीहरू, हामी सबै मिलेर अगाडि बढ्नेछौँ, पूर्ण आशा छ।
हजुरलाई यो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान उत्तर भारत शाखा चण्डिगढले के सिकायो र हजुर कहाँदेखि कहाँ पुग्नुभयो? अहिलेको दिनमा हजुर नेपालमा मोडल भएर हिँड्नुभएको छ, कसरी यहाँसम्म पुग्नुभयो?
यो राम्रो सवाल सोच्नुभयो हजुरले, हजुरलाई धेरै धेरै धन्यवाद। यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा जोडेर धेरै कलाकारहरू बाहिर आउनुभएको छ। जस्तै म भएँ होइन, म पनि 2018मा प्रथम अधिवेशनबाट यस निरन्तर छु। 2018बाट यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा जोडे पश्चात म अहिले भिडियो खेल्न सुरु गरेको लगभग आजसम्म आउँदा दर्जनौँ भिडियो मैले खेलिसकेँ। मलाई यो प्रतिष्ठानले धेरै सपोर्ट गरेको छ। अगाडि पनि यो प्रतिष्ठानले त्यस्तै सपोर्ट गरोस्, यस्तै माया पाइराखौँ भन्ने पूर्ण आशा छ।
र आजको कार्यक्रम भव्य सभ्य रूपमा सम्पन्न हुँदैछ भन्नुभएको छ र आजको नयाँ कार्यकारिणी र नयाँ अध्यक्षको लागि पनि हामी स्वागत र सम्मान दिन चाहन्छौँ। त्यसै गरी सम्पूर्ण हाम्रा 127 जना कला टिमहरूलाई पनि र नयाँ जति पनि जोडिनु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ?
नयाँ साथीहरूलाई धेरै धेरै शुभकामना छ, नयाँ साथीहरूलाई धेरै धेरै धन्यवाद छ। यो प्रतिष्ठानमा जोड्नुभयो, प्रतिष्ठानलाई आफ्नो किम्ती समय दिएर यो प्रोग्राममा आउँदै हुनुहुन्छ, कोही आइराख्नु भएको छ, प्रत्यक्ष अप्रत्यक्ष सबैले हेरिराख्नु भएको छ, सबैलाई मैले एकै मुष्टमा धन्यवाद भन्न चाहन्छु। यो प्रतिष्ठान मेरो होइन, तेरो होइन, यो सबै हामी कला संस्कृति हो, कला संस्कृति प्रेमी होस्, कलाकारको होस्, सबैको हाम्रो हो, मेरो तेरो होइन। यो हामी सबै मिलेर यसलाई अगाडि लानुपर्छ। हाम्रो वेशभूषा कल्चरलाई बचाउनुपर्छ, जोगाउनुपर्छ, सबै मिलेर हामी हातेमालो गरेर अगाडि बढ्नुपर्छ। मेरो यो भनाइ हो।
धन्यवाद। र हाम्रा जति पनि साना भाइ बहिनीहरू, छोरीहरू हुनुहुन्छ, छोराहरू हुनुहुन्छ, उहाँहरूलाई हामी अगाडि बढाउनु पर्छ होइन?
एकदम तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। हाम्रो नयाँ प्रतिभाहरूलाई हामीले अगाडि बढाउन धेरै आवश्यक छ। हाम्रो नयाँ कलाकारहरू हाम्रो भारतमा बसे पनि हाम्रो कल्चर चाहिँ नभुलुन्। हाम्रो कल्चर वेशभूषा हाम्रो संस्कृतिलाई नभुलौँ भनेर हामीले जागरुक हुनुपर्छ। हाम्रो बालबच्चाहरूलाई हाम्रो कल्चर सिकाइराख्नुपर्छ। यो अति आवश्यक पनि छ, यो अति आवश्यक पनि छ र हामी यसमा निरन्तर लागिरहेका छौँ र अघि पनि हामी काम गर्दै जाउँला। हामी सबै एक।
गाउँै रमाइलो, देशै रमाइलो, चण्डिगढ आउँदा मनमा पिर भए नि यसै रमाइलो। गाउँै रमाइलो, देशै रमाइलो, प्रतिष्ठानमा मनमा पिर भए नि यसै रमाइलो। प्रतिष्ठानमा मनमा पिर भए नि यसै रमाइलो। हो तिमी झुम्का झलकै, झुमा झुम्का झलकै, ओराइदेऊ पिरिम लगाइदेऊ, ओराइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्यौ अलग्गै, ए शोभा ओ किन बस्यौ अलग्गै, हाय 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 ओ किन बस्यौ अलग्गै।
गरिकन हाम्रै संस्थाका आदरणीय दिदी माया फुलाराज्यूलाई पनि मञ्चमा आइदिन अनुरोध गर्दछु र हाम्रो संरक्षणज्यूलाई पनि मञ्चमा आइदिन हार्दिक हार्दिक अनुरोध गर्दछु। यो सानो भेटको लागि हाम्रो प्रमुख अतिथिज्यूद्वारा उहाँहरूलाई नाम छैन, हाम्रो गेस्ट हुनुहुन्छ करण खड्काज्यूलाई, हरि गौतमज्यू, हरि सर कता जानुभयो? करण खड्काज्यूलाई सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हरि गौतमजीलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरूको साथ सपोर्ट हौसला सधैँ हामीलाई प्रदान रहिरहोस्। हामी सबै हातेमालो गर्दै अगाडि सधैँ बढ्न पाऊँ भन्ने मैले आशा राखेको छु। र हाम्रो संस्थाका अग्रज माया फुलारा दिदीलाई सम्मान गरिदिनु हुन यहाँहरूलाई अनुरोध गर्दछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अन्य अतिथिहरू गइसक्नु भएको रहेछ, उहाँहरूलाई पक्कै पनि हामी सम्झिरहेका छौँ। यथावत जस्तो मनमा छ त्यस्तै मुखमा रहनेछ भन्दै यहाँहरूलाई सबैलाई धन्यवाद दिँदै यो माइक चाहिँ अब उहाँलाई नै जसले यो संस्थाको नेतृत्व गर्ने जिम्मेवारी लिएर आउनु भएको छ उहाँलाई हस्तान्तरण गर्न चाहेँ। धन्यवाद।
धेरै धेरै धन्यवाद संस्थाका निवर्तमान अध्यक्षज्यू। आज दुईजना पनि गाह्रै हुन्छ हजुरको यो शब्द सुन्न, त्यही पनि बानी पार्नु होला, पछि बिस्तारै बानी पर्छ। तपाईँको कार्यकाल जुन स्वर्णिम कार्यकाल रह्यो र यहाँ जुन सौहार्दपूर्ण वातावरणमा यो अधिवेशन सम्पन्न गर्नको लागि आफ्नो अभिभावकले के भूमिका निर्वाह गर्नुभयो, आदरणीय एकचोटि ललित गिरीजीलाई एकचोटि सम्पूर्ण ताली बजाएर आगामी जीवन अझै तपाईँहरूको सुन्दर रहोस्। र म त चाहन्छु तपाईँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले तपाईँ जस्ता विदेशमा रहेर अगुवा गरेर एउटा सफल नेतृत्वलाई अर्को प्लेटफर्म दिएको छ विदेश शाखा, र जापानले सचिव पाउँदै गर्दाखेरिमा, युरोपले सहसचिव पाउँदै गर्दाखेरिमा योचोटि केन्द्रीय विदेश सचिवको लागि तपाईँलाई म आगामी महाधिवेशन स्वागत गर्न चाहन्छु र देख्न पनि चाहन्छु। यहाँलाई यो शुभेच्छा प्रकट गर्दछु, किनकि अबको बाटो भनेको तपाईँलाई अझै माथि हो, त्यस कारणले पनि यो शुभेच्छा प्रकट गर्न चाहन्छु। ललितजी लगायत सम्पूर्ण। यो शाखालाई यहाँ मजबुतीकरणको लागि, यहाँ स्थापनाको लागि अहोरात्र खटेको एउटा संस्थाको एउटा कमान्डर संस्थाको एउटा निर्भय, एउटा निडर एउटा लिडरलाई आज यसरी मेरो सामीप्यतामा यसरी यहाँले पाएको यो माया, तपाईँले जति पसिना बगाउनु भयो, जति आँसु बगाउनु भयो, जति रगत बगाउनु भयो, यसको थोरै आफ्नो अंशको गुण दिँदैछौँ। यो यति गर्नको लागि पनि, पाउनको लागि पनि जो पाए त्यसले पाउँदैन, तपाईँ जति पनि जो पाए त्यसले गर्न सक्दैन। तपाईँ चाहिँ लाखौँमा एक हुनुहुन्छ। ल यो साँच्चै सुन्दर दृश्य छ, सबैजनाले मोबाइलमा कैद गरिदिनु होला। र यो प्रेरणाको विषय पनि हो। समाजको लागि राम्रो काम गर्नेले यसरी स्याबासी पाउँछ, यसरी सम्मान पाउँछ, पाउनु पनि पर्छ। र हामीले संस्थालाई के दियौँ भन्दा नि के पायौँ भन्दा पनि के दिन सक्छौँ भन्ने कुरामा उहाँबाट सिक्न पर्छ। र दिएको मान्छेलाई कहिले, किनकि कहिले पनि जिन्दगीमा एउटै कुरा हो, दानीलाई हानि हुँदैन हजुर। सम्मान दिए सम्मान पाइन्छ, अपमान दिए अपमान पाइन्छ, राम्रो कुरा दिए राम्रो पाइन्छ, नराम्रो कुरा दिए नराम्रो पाइन्छ। त्यसकारण सबैले सकेको जति समाजलाई, संस्थालाई केही न केही दिन गऱ्यो भने ललित गिरी जस्तो सम्मान पाइन्छ। यो ताली बजाइदिनुहोस्। धेरै धेरै धन्यवाद। आज म नेपालबाट निवर्तमान कार्य समितिलाई विदाई गर्न र वर्तमान कार्य समितिलाई स्वागत गर्न अधिवेशन संयोजक भएर आउँदै गर्दाखेरिमा मेरा भागमा त्यही जिम्मेवारीका कुराहरू छन् र मैले अब यहाँ लामो समय छैन। त्यसै गरी राजेश चौधरीजी यहाँको अत्यन्तै सफल व्यवसायी, उद्यमी र समाजसेवी आदरणीय व्यक्ति, जसले किङ चाइनिज नामको एउटा औद्योगिक व्यवस्थापन मार्फत संस्थालाई सहयोग पुर्याउनु भएको छ, उहाँलाई पनि प्रमाणपत्रको लागि आगमन अनुरोध गर्दछु। राजेश चौधरीजी, यहाँलाई सधैँ यसरी नै सबैको सम्मान प्रशंसा पुगेर दिएर बाँच्न पुगोस्। जिन्दगीमा तपाईँको आफ्नै ज्यान हेरेर थाहा भयो कति पैसा कमाउनुहुन्छ भन्ने कुरा। त्यस कारणले पनि सधैँभरि तपाईँको यो व्यवसायिक प्रतिष्ठान अझै फलाओस्, फस्टाओस्, फलोस् फुलोस्। धेरै धेरै धन्यवाद। यहाँ जस्ता यी मन पनि भएका, धन पनि भएका व्यक्तिको कारणले हामी यहाँ छौँ, हाम्रो संस्था यहाँ छ। त्यस कारणले यहाँलाई धेरै धेरै सम्मान म प्रशंसा दिन्छु। पत्र अब पनि हामीसँग समय छैन। मलाई पनि र तिम्रो जति माया त लालुमा किन होला कसैको लाउँदैन, हमाले गाईलाई बाटेको। यस्ता धेरै गीतहरू गाउने मन छ, तर के अरे यो कलाकार म मात्रै हुन आएको होइन। म आज नेता भएको कारण पहिला जिम्मेवारी वहन गर्छु। आज यहाँ दुईवटा गीत गाएँ भने यस्तै गरी सबै आउँदै गर्दाखेरि अब मेरो पालो चण्डिगढमा आइरहने, त्यस कारणले पनि म एकछिनपछि गीत आउँछु, कोही नजानु होला। अब पनि हार्दिक बधाई। आज मिति 2025 12 7 गतेका तारिकको दिन सम्पन्न राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भारत शाखा चण्डिगढको तेस्रो अधिवेशनबाट सर्वसम्मति रूपले निर्वाचित गरिएको कार्यसमितिको नामावली निम्न अनुसार छ। र हामीले एउटा प्रक्रियामा छिर्नको लागि हामीसँग उम्मेदवारी शुल्क पनि राखेका थियौँ। मैले त थोरै राखौँ भनेको, तर यहाँका मान्छेको धन भन्दा पनि मन ठुलो रहेछ। त्यस कारणले अध्यक्षज्यूले 21,000 रुपियाँ संस्थालाई डोनेट गर्नुभएको छ। कहाँ कहाँ के के भएको छ। प्रथम उपाध्यक्ष सुमित्रा भुजेलले 5100, त्यसै गरी द्वितीय उपाध्यक्षज्यूले 3100, त्यसरी 3100 3100 3100 हुँदै गरी पदाधिकारी 3100 र सदस्य साथीहरूले 1000 उम्मेदवारी शुल्क तिर्नुहुनेछ र तिरिसक्नु भएको रहेछ। हिसाब चाहिँ खातामा नहोस्, हातामा नभए पनि भन्दै अब पनि मैले उम्मेदवारीहरूको नामावली घोषणा गर्न चाहन्छु। मैले जसको नाम भन्छु, यदि यहाँलाई सहमत छ भने ताली बजाउनुहोस्, नत्र भने हात उठाएर म पनि हुन्छु। तपाईँको यो लोकतान्त्रिक पद्धतिलाई चाहिँ हामी सम्मान गर्छौँ है। आजसम्म देखिएकोमा प्रथम अध्यक्षमा एकजना मात्रैको दावा परेको छ, अमर ओलीजीको एकमात्र अध्यक्षमा उम्मेदवारी परेको छ। यदि यहाँलाई सहमत छ भने ताली बजाइदिनु होला। यस्तो पो चुनाव। त्यसै गरी प्रथम उपाध्यक्षमा अत्यन्तै अग्रज गायिका दिदी आदरणीय सुमित्रा भुजेलजीको एकमात्र उम्मेदवारी परेको छ। यहाँलाई पनि हार्दिक बधाई। यदि यहाँको मनोकाङ्क्षा छ भने, आकाङ्क्षा छ भने अगाडि आइदिनु होला, माथि आइदिनु होला, माथि। त्यसै गरी द्वितीय द्वितीय उपाध्यक्ष एकछिनपछि नामावली फेरि एकचोटि म पढ्ने एकछिनपछि लिनेछु, अन्यथा नलाओस्। महिला उपाध्यक्षमा गायिका सीता शर्माजीको एकल उम्मेदवारी परेको छ, यहाँलाई पनि तालीले स्वागत छ। यदि कसैको दावा छ भने अगाडि आइदिनु होला। त्यसै गरी सचिवमा लालबीर केसीजी हुनुहुन्छ, एकल उम्मेदवारी परेको छ। त्यसै गरी महिला सचिवमा तीर्था मगरको एकल उम्मेदवारी परेको छ, यहाँलाई पनि ससम्मान हार्दिक बधाईसहित आगामी कार्यकाललाई महिला सचिवमा यहाँलाई मनोनीत गरेको छ। त्यसै कोषाध्यक्षमा यानि कि यो वर्ष कति छ खातामा सुन्न पाइएन, प्रतिवेदन पढ्न पाइएन, अर्कोचोटि मै आएँ भने प्रतिवेदनमा चाहिँ करिब 25 लाख आइसकेछ भनेर देख्न पाउने गरी यो जिम्मेवारी बोकेको लागि आदरणीय शोभाराम ओलीज्यूले कोषाध्यक्षमा आफ्नो पदको उम्मेदवारी दर्ता गराउनु भएको छ। यहाँलाई पनि हार्दिक धन्यवाद सहित बधाईसहित स्वागत गर्न चाहन्छु। त्यसै गरी सहसचिवमा राजेन्द्र घरती मगरजीको एकल उम्मेदवारी परेको छ, यहाँलाई पनि हार्दिक बधाईसहित ससम्मान मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी सहकोषाध्यक्षमा गङ्गा बेलबासेज्यूको पनि एकल उम्मेदवारी परेको छ, यहाँ पनि भाग्यमानी। अन्त चाहिँ 10 जना 15 जना भएर हामी मिलाउँदा हैरान हुन्छ, चुनाव गर्नुपर्छ। यहाँ तपाईँ भाग्य, तपाईँले काम गरेको कारणले तपाईँलाई एकल रूपमा सबैले सर्वसम्मत रूपमा छोडिदिनु भएको छ। आगामी कार्यकाललाई यसलाई यो महत्त्व बुझिदिनु होला। अब म सदस्यतिर जान्छु। सदस्यमा खुमन सिंह, सदस्य विष्णु तिवारी, सदस्य ऋषि अमगाई, ताली त बन्दैन। त्यसै गरी सदस्य गङ्गावली, म कन्फ्युज भएँ गङ्गा बेलबासी हो कि दुईटा नाम आएको कारणले दुईटा परेछ कि भनेको होइन, एकजना गङ्गा बेलबासी हुनु रहेछ, एकजना गङ्गावली रहेछ। त्यसै गरी सदस्यमा माधव पुन मगर, गुडगाउँदेखि राति राति आएको यो पनि कामै लाग्यो। त्यसै गरी सदस्यमा अशोक अधिकारी, त्यसै गरी भीमप्रसाद शर्मा, त्यसै गरी सदस्यमा प्रेमजीएम, यहाँलाई पनि बधाई सहित ससम्मान मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी भीमप्रसाद शर्माजी यति किन तगडा हुनुभएको छ, यस्तो किन गोजीमा पैसाको मुठो लिएर हिँड्नु भएको छ, जहाँ पनि पैसा बाँडो बाँडो भन्नुभएको छ, भरेको केन्द्रीय के अरे सदस्यमा आफ्नो नाम दर्ता गराउनु भएको रहेछ। यहाँको यो जोस जाँगर सधैँ रहिरहोस्। त्यसै गरी सदस्य सरू केसी, त्यसै गरी सदस्यमा खुमन सिंह, त्यसै गरी सदस्य हरिश कुमार, त्यसै गरी सदस्य गोपाल कुँवर, त्यसै गरी सदस्य जगत खड्का गरी, त्यसै गरी सदस्यमा सुन्दर भूषाल गरी 24 जनाको सुन्दरा भूषाल, वसुन्धरा भूषाल, माफ गर्नुहोला, यहाँहरूलाई पनि ससम्मान संस्थामा म स्वागत गर्न आतुर छु। यहाँको परिवार, यहाँका श्रीमानले जुन योगदान दिनुभयो, दिँदा दिँदै अल्पायुमा यो संसार छोड्नुभयो र यहाँको श्रीमानको अधुरा सपना संस्था मार्फत यहाँले अवश्य पुरा गर्नुहुनेछ। त्यसै गरी माफ गर्नुहोला, लेखनमा तलमाथि केरमेर भएको कारणले यो निर्वाचन संयोजक भएपछि बाई मात्रालाई दाहिने पनि दाहिनेलाई बाई मात्राले पढ्न पाइँदैन, हेर्नुहोस्, नत्र मै जेल जानुपर्छ। त्यसकारण मैले अहिले छोडेको थिएँ, माफ गर्नुहोला। द्वितीय उपाध्यक्षमा सर्वसम्मत रूपमा गोपाल दर्लामीज्यूको उम्मेदवारी परेको छ। यहाँलाई पनि धेरै धेरै हार्दिक बधाई। अत्यन्तै त्यसै गरी तपाईँहरूलाई थाहा छँदैछ, विधानमा मैले विधानको एक प्रति विधान ल्याएको थिएँ, मैले आदरणीय अध्यक्षज्यूलाई मैले सुम्पिएको छु। तपाईँले आगामी कार्यकालको लागि यो तपाईँलाई कठिनाइ परे, मलाई कसैलाई फोन नलाए, सङ्गठन चलाउनको लागि यसैमा हेर्दाखेरि राम्रोसँग सङ्गठन चल्छ। आजसम्म परिमार्जित विभिन्न संस्करण र संशोधित विधानको एउटा नयाँ कपी मैले यहाँ ल्याएर छोडिदिएको छु, मेरो तर्फबाट सप्रेम उपहार। त्यसकारण तपाईँले पढ्नुभयो भने हाम्रा जिल्ला कार्य समितिहरू बढीमा 25 भनेर तोकिएको छ र प्रदेश कार्य समितिमा बढीमा 35 भनेको छ।
भने 75 जनाको केन्द्रीय कार्य समिति रहनेछ। मैले यहाँ 24 जनाको मात्रै नाम उच्चारण गरेँ र 24 जना उम्मेदवारी परेको छ, एकजनाको बाँकी रहेको छ। यसलाई चाहिँ अध्यक्षले आफ्नो अनुकूल हुने गरी अथवा कार्य समितिमा छलफल गरेर संस्थालाई योग्य व्यक्तिलाई जसले कार्यव्यस्तताको कारणले यहाँ आउनु भएन उहाँलाई सर्वसम्मतिमा चयन गरेर तपाईँको प्रथम भेलाले फेरि मनोनित गर्न सक्नेछ गरी जम्मा अब एकजना मात्रै मनोनित सदस्य रहने गरी 24 जनाको यो अत्यन्तै दक्ष र एउटा ऊर्जाशील कार्य समितिको गठन भएको छ। अवसरमा मेरो तर्फबाट शुभकामना, यहाँलाई हार्दिक बधाई सहित। यसमा तपाईँहरूको सबैको मन्जुरीनामा छ होइन त, कुनै दावा परेको छैन होइन त? यहाँ त उसले पनि चुनाव गर्नुपर्छ छैन नि। ल म भाग्यमा चुनाव गर्नुपर्ने आज 11 बज्यो। यो सहजीकरणको लागि निवर्तमान अध्यक्षज्यूलाई फेरि फेरि धन्यवाद, संस्थापक अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूको यो आपसी सहमति साँच्चै संस्थामा पदभन्दा पनि काम ठुलो हो, काम गर्नेले पद खोज्दैन, पद खोज्नेले काम गर्दैन भन्ने कुरा देखाएको छ। तपाईँहरूले पद नखोजिकन संस्था रोक्नु भएको छ, सबैको उत्तिकै योगदान रहेको होस्। अब हामी ढिला नगरिकन आजका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, संरक्षकज्यूहरू, संस्थापक कार्यकालका अध्यक्षज्यू लगायत मञ्चमा आइदिनु होला। अबिर माला फुल अगाडि बढाइदिनु होला, संरक्षकज्यूहरूलाई व्यवस्थापन गरिदिनु होला। हामी ढिला गर्ने पक्षमा छैनौँ। यो नेपाल होइन, यो विदेश हो, यहाँ मिनटको महत्त्व छ। यहाँ उसले पहिला आइसीमा समय खर्च हुन्छ मलाई थाहा छ, त्यसकारण मेरो कारणले पटक्क ढिला गर्दिनँ। हुन्छ हुन्छ हजुर, ल है, म फेरि एकचोटि भन्छु। अतिथिज्यूहरूले, विभिन्न प्रतिनिधिज्यूहरूले अबिर फुलमाला प्रमाणपत्र छ, प्रमाणपत्र छ छैन? प्रमाणपत्र। अनि तपाईँ फेरि एकचोटि नाम उच्चारण गर्छु। आदरणीय अतिथिज्यूहरूले, निवर्तमानज्यूहरूले उहाँलाई निहारिका शर्माज्यूलाई पनि अगाडि निम्त्याउँदछु फुलमाला पहिराइदिनको लागि। यहाँको नाम सुनेको नाम संस्थामा पहिला अत्यन्तै सक्रिय सत्ताका साथ कार्यभार सम्हाल्नु भएको कारणले म यहाँ ससम्मानी मञ्चमा बोलाउँदैछु। त्यसै गरी गुडगाउँबाट आउनुभएका रामजी, मनिषाजी, दुर्गा खड्काजी, तपाईँहरू पनि यो सहभागी भइदिनु होला अगाडि बधाई दिनको लागि। उहाँमा रात राति आएर एकचोटि मञ्च नटेके पाप लाग्छ हेर्नुहोस्। दुर्गाजी, धन्न मोबाइल हराएको थियो, आउनुहोस्। हाम्रो जियो सर, हजुर पनि आउनुहोस्। आमा माया फुलाराज्यू यहाँ पनि आइदिनु होला। अब पनि अध्यक्ष पदका लागि अमर ओलीज्यूलाई हार्दिक बधाई, खादा फुलमाला अबिर लगाइदिनु होला। दर्शक दीर्घाबाट ताली गडगडा ताली, यो खुसीको बेला, यो गौरवको विषय, यो प्रतिष्ठानको एउटा नयाँ मोड। त्यसै गरी प्रथम उपाध्यक्षमा सुमित्रा भुजेलज्यूलाई पनि हार्दिक बधाई सहित खादामालाको लागि यहाँ अतिथिज्यूलाई आमन्त्रण गर्दछु। त्यसै गरी द्वितीय उपाध्यक्ष गोपाल दगलामीज्यू, यहाँलाई पनि खादामाला लगाइदिनु होला। सकेपछि बाहिर गएर पार्टी गर्न पनि पाइन्छ, यहीँ हतार नगर्नु होला। त्यसै गरी महिला उपाध्यक्ष सीता शर्माज्यू, यहाँलाई पनि हार्दिक बधाई सहित खादामालाको लागि आमन्त्रण गर्छु। कृपया अतिथिहरू भावना रूपमा एकै ठाउँ नलगिनु होला, हामीसँग समय कम छ। त्यसै गरी सचिव लालवीर केसीज्यूलाई पनि हार्दिक बधाई सहित खादामालालाई आमन्त्रण गर्दछु र अध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी महिला सचिव तीर्था मगरज्यूलाई पनि हार्दिक बधाई सहित खादामालालाई आमन्त्रण गर्दछु र अध्यक्षज्यूलाई यता सर्क छिटो तपाईँको कार्यक्रम अगाडि बढाइदिनु होला। त्यसै गरी शोभा रामोलीज्यू, यहाँलाई स्वागत सहित हार्दिक बधाई सहित खादामालालाई अनुरोध गर्दछु। सहसचिव राजेन्द्र घरती मगरज्यू, यहाँलाई पनि खादामालाको लागि अतिथिज्यूलाई अनुरोध गर्दै, त्यसै गरी सहकोषाध्यक्ष गङ्गा बेलवासीज्यू, यहाँलाई पनि हार्दिक बधाई सहित खादामालाको लागि अनुरोध गर्दछु। अतिथिज्यूहरू यथाशक्य छिटो तपाईँले खादामाला पहिराइदिनु होला, हामीसँग समय अत्यन्तै कम छ। त्यसै गरी सदस्य विष्णु तिवारीज्यू, त्यसै गरी सदस्य ऋषि आमागानीज्यू, सदस्य गङ्गा ओलीज्यू, माधव पुन मगर, त्यसै अशोक अधिकारी, भीमप्रसाद शर्मा, प्रेमजी एगम, सारू केसी, खुमन सिंह, हरिश कुमार, गोपाल कुँवर, जगत खड्का, त्यसै गरी सुन्दारा भूषाल, यहाँलाई पनि एकमुष्ट अगाडि आइदिनु होला, खादामालाको कार्यक्रमलाई अगाडि सहयोग भइदिनु होला। भ्याइयो भने ठिक छ, मनदेखि खादामाला लगाइदिनु होला। कृपया यो दुईटा कुर्सी माथि ल्याइदिनु होला, दुईटा कुर्सी आदरणीय महानुभाव, दुईटा कुर्सी माथि ल्याइदिनु होला। भाइ कुर्सी एउटा माथि ल्याइदिनुहोस् त, दुईटा कुर्सी, दुईटा कुर्सी, एउटा भयो, अब अर्को ल्याइदिनुहोस्। दुईटा कुर्सी सकियो होइन त? के छ सकियो? हो, दुईटा कुर्सी, ओके भयो, पुग्यो पुग्यो पुग्यो, अहिले काम लाग्छ। ओके, आमाको आशीर्वाद सबैलाई रहोस्। खादामाला ठिक छ? अब त फेरि तपाईँहरू लामबद्ध भएर उभिदिनु होला। यसो गरौँ त अध्यक्षज्यू, यहाँबाट अध्यक्षज्यूबाट सुरु गरौँ त, लाइन लामबद्ध भइदिनु होला, अगाडि आइदिनु होला सदस्यज्यूहरू, अझ अगाडि आइदिनु होला, अगाडि आइदिनु होला। लामबद्ध भएर अगाडि बस्नुहोस्। अध्यक्षज्यू तपाईँले शपथ ग्रहण गर्नु पर्दैन, छोडिदिनुहोस्। तपाईँ अगाडि आइदिनु, अगाडि अगाडि। समय बितिसकेको छ, धेरै ढिला नगरौँ। माधवजी अगाडि आइदिनु होला, अगाडि अगाडि आइदिनु होला कृपया पछाडि भएको साथी। अब भने हामी असाध्यै विधिवत रूपमा तपाईँलाई आजबाट 2025-28 का लागि प्रतिष्ठानको विभिन्न पदमा हामी विधिवत रूपमा शपथ ग्रहण गराउँदैछौँ। यसको लागि तपाईँहरूले दुईजना आदरणीय आफ्नो नाम, म यस गरिमामय संस्थाको विधानअनुसार सम्पन्न राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको अधिवेशनबाट आफ्नो पद सम्झिनुहोस्, अध्यक्ष भन्नुहोस् न, आफ्नो पद सम्झिनुहोस्। पदमा निर्वाचित भएको यस घडीमा यो शपथ लिन्छु कि मेरो सामर्थ्यले भ्याएसम्म व्यक्तिगत स्वार्थभन्दा पर रहेर प्रतिष्ठानको विधानमा उल्लेखित प्राप्त गर्न उद्देश्य प्राप्त गर्न मन, वचन र कर्मले समर्पित हुनेछु। पदमा रहँदा वा नरहँदा म आबद्ध यस संस्थाको अहित हुने कुनै काम गर्ने वा गराउने छैन। साथै संस्थाको गोपनीयता समेत भङ्ग गर्ने छैन। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय लोकदोहोरी, जय प्रतिष्ठान। धन्यवाद। ओके, ताली बजाइदिनु। अब भने दुईटा कुर्सी अगाडि ल्याइदिनुहोस्, दुईजना खाली राखिदिनु, दुईटा कुर्सी अगाडि ल्याइदिनुहोस्।
ओके ललित सर, तपाईँ माथि जानुहोस्। त्यो खाताबाट ल्याउनुहोस् त, खाताबाट। निवर्तमान र वर्तमान यहीँ बस्नुहोस् अगाडि कुर्सीमा। अमर दाई होइन, खाता के खाता के खाता त्यो माइनटहरू खाता माइनट।
खाता खाता
आजबाट तपाईँहरूले यो खाता तपाईँले लिनुहोस् र अब चाहिँ तपाईँ बसेको कुर्सीमा आफू उठेर ससम्मान अमर ओलीलाई बसाउनुहोस्। ल ताली बजाउनुहोस् सबैले, ससम्मान बसालिदिनुहोस्, बसाल्नुहोस्। आजबाट तपाईँको कुर्सी अमर लामालाई समर्पित गर्नुभयो र यो खाता माइनट हस्तान्तरण गर्नुहोस्। राम्रो काम लेख्नको लागि, राम्रो कुरा लेख्नको लागि राम्रो कुरा अगाडि लानुहोस्। धेरै धेरै धन्यवाद। अब एकचोटि सबैजना ताली सहित हार्दिक बधाई तथा शुभकामना सहित आजको यो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल पश्चिमोत्तर क्षेत्र भारतको चण्डिगढ शाखाको तेस्रो अधिवेशनबाट विधिवत रूपमा अमर लामा ओलीको नेतृत्वमा 24 जना कार्य समिति निर्वाचित भएको छ। यहाँहरूलाई सम्पूर्ण म निर्वाचन संयोजक केन्द्रीय महासचिव शिव हमालको तर्फबाट हार्दिक बधाई तथा शुभकामना टक्राउँछु। जय गीत, जय सङ्गीत, जय लोकगीत प्रतिष्ठा। अब एउटा मैले एउटा बाचा गरेको थिएँ, तपाईँलाई त्यही नाच्न पर्छ। मैले बाचा गरेको थिएँ आउँदै गर्दाखेरिमा तपाईँले यो अहिलेसम्म मैले कहीँ नपाएको गिफ्ट पाउँदै गर्दाखेरिमा एउटा गीत गाउँछु भनेर। अब पनि नवनिर्वाचित समितिलाई लजाउने गरी त्यो मेरो गीत कहाँ गयो जुरेली लगाइदिनु होला, सबैजना नाचेर साथ दिनुहोस्।
कुर्सी होइन, पछाडि अब नाच्ने हो के?
ए कहाँ गयो जुरेली,
यो हटाउनु, नाच्ने के?
ए तिम्रो जति माया त लाग्नु मलाई। रेडी हो तपाईँहरू? अब म भन्छु, आफ्नो नाम सम्झिनु है त। म
सत्यलाई मनन गर्दै मैले केही समय क्लास पनि खोलेको यही चण्डिगढमा हो 2003तिर, तर त्यो क्लासले पनि सफलता हुन सकेन। त्यसपछि 2004मा मेरो यात्रा दिल्ली जागिर लागिसकेपछि यात्रा दिल्लीतिर रह्यो र नेपाली गीत सङ्गीततिर मलाई अथक माया भएको कारण पनि नेपालमा बसेर कलाकार बन्ने सपनालाई अधुरै छोडेर भारत बसेको यो ललित गिरी नेपालमा दिल्लीमा जाँदै गर्दा के गरी हुन सक्छ त? अहिले सामाजिक सञ्जाल छन्, अहिले फोन मार्फत छन्, विभिन्न माध्यमहरू एकता हुनेछ, तर त्यो बेला केही पनि साधन थिएन। वल्लो घर बस्ने नेपालीले पल्लो घर बस्ने नेपालीले चिन्थेन, पल्लो माथिल्लो तल्ला बस्ने नेपालीले तल्लो घर बस्ने नेपालीलाई नेपाली भन्दा लजाउँथ्यो। वल्लो घरमा पढ्ने विद्यार्थीले पल्लो घरमा पढ्ने विद्यार्थीलाई नेपाली बोलेको सुहाउँदैन थियो, नेपाली बोलेकोमा घृणा गर्थ्यो। ती तिता मिठा ती तिठा अनुभवहरू बटुल्दै कसरी हुन्छन् भन्ने एउटा माध्यम बनेर नेपालमा सांस्कृतिक युवा क्लब 2004तिर 5तिर सांस्कृतिक युवा क्लब खोलेर हामीले तिजको कार्यक्रमलाई लक्षित पारेर तिजको कार्यक्रम हुन्थे, विभिन्न सङ्घ संस्थाहरूले गर्नुहुन्थ्यो, तर कलाकारको क्षेत्रलाई अझै त्यो स्थानसम्म त्यो अवस्थासम्म पुगेको थिएन र कलाकार लिएर एउटा दुईवटा हामीले चाहिँ हामी सम्झन चाहन्छु कोमल ओली दिदी, विमल राज छेत्री दाजुहरूसँग हामीले सहकार्य गऱ्यौँ। त्यसले गर्दा त्यो कार्यक्रमले गर्दा नेपालीहरूको केही जमघटहरू बसे, त्यो जमघटमा आएका ती बालबालिकाहरूले पनि नाच्न चाहे, गिधाउन चाहे। अनि मलाई मेरो उद्देश्य र लक्ष्यलाई एउटा बाटो मिलेको अनुभव पाएँ र त्यसै माध्यमबाट यो संस्कृतिको माध्यम हुँदै हुँदै आज यहाँसम्म आउँदा 2018 2013मा फेरि चण्डिगढ आएँ। चण्डिगढको वातावरण उस्तै थियो। अहिले मैले सम्झन चाहन्छु राजेन्द्र मगर कता हुनुहुन्छ, यहाँहरूको सांस्कृतिक विभागले चल्दै गर्दा यीहरूलाई कसरी हुन्छ त नि आफू यो मेरो उद्देश्यलाई थपेर अगाडि बढाउने उद्देश्य गर्दै गर्दा केही साथीहरू भेट हुनुभयो। हामी सांस्कृतिक कार्यक्रमतिर जुन तिजलाई नै लक्षित पारे, अन्य समयमा गर्न सकिँदैन थियो, तिजलाई नै लक्षित पार्दै हामी कार्यक्रम गर्दै आउँदै गर्दा 2016मा जसरी प्रतिष्ठानले विदेश शाखा खोल्ने अनुमति दियो त्यो बेला नै म प्युठानमा गएको थिएँ। त्यति बेला आदरणीय दाजु हाम्रो लोकप्रिय पूर्व अध्यक्ष पङ्गली दाजुसँग भेट भयो अनि उहाँसँग केही परामर्श गर्दै गर्दा उहाँले चाहिँ अनुमति मिलेको छ त्यहाँ व्यवस्था मिलाउनु भन्ने उहाँले अनौपचारिक रूपमा हाम्रो केही कुराकानी भयो र यहाँ लालवीर जस्तो गीत सङ्गीत प्रेमी भेट्नुभयो। यहाँका अझै दुईजना साथीहरू उहाँहरूको नामै भुले, अहिले मैले त्यो मनन गर्न सकिनँ, अहिले नेपालमा हुनुहुन्छ। हामी चाहिँ ताते ताते गर्दै चण्डिगढबाट यहाँको गाडीमा बसेर लुधियानासम्म गइयो अनि यो लुधियानामा जाँदै गर्दा बाटोमा यो कुरा वर्षराहरू गर्दै आए। त्यसपछि हामी नेपाली वेलफेयर सोसाइटीसँग मिलेर कार्यक्रम गऱ्यौँ। कार्यक्रम गर्दै गर्दा त्यहाँ पनि राम्रो हामीलाई एकदमै पोजिटिभ ढङ्गको कार्यक्रमबाट हामीले फिडब्याक पायौँ। अनि हामी त्यही कार्यक्रमबाट आदरणीय व्यक्तित्व निर्वर्तमान अध्यक्ष बाबुराम परियार र मेरो भेट भयो। अनि हामी संस्थागत रूपमा कलाकारको एकतातिर कसरी हुन्छ भन्ने ताते तातो गर्दै गर्दै हामी चाहिँ सङ्घर्ष गर्दै हिँड्यौँ र विभिन्न आय आर्जना, विभिन्न कठिन र विभिन्न परिस्थितिमा यी संस्थालाई स्थापना गर्न चाहन्छु नि कुरा होइन। यसबिचमा धेरै साथीहरू आफ्ना स्वार्थ बोकेर पनि आए, आफ्ना प्रतिभाहरू एकातिर छ, स्वार्थ पदका एकातिर छन्, ती नआएका पनि होइनन्। ती आय आर्जनालाई पार गर्दै गर्दा आज यो तेर्सौँ अधिवेशन आउँदा तपाईँ हामीलाई भेट्दै गर्दा एकदमै गर्वको महसुस गरेको छु र गर्विलो ठाउँ बनाए जस्तो मलाई लाग्छ। र आज अब मलाई लाग्छ कि मैले मेरो कर्तव्य 20औं वर्षदेखिको कर्तव्य अब नयाँ पुस्तालाई, नयाँ साथीहरूलाई हस्तान्तरण गर्नै पर्छ भन्ने मलाई पनि लागेको छ। त्यो लाग्दै गर्दा अबको नेतृत्व पछिल्ला किचा कचलो कुडा ताने अहिले हाम्रो अग्रज व्यक्तिले भने जस्तै ठेस नलागेको होइन, नलडेको होइन, हामी उठ्ने प्रयास गऱ्यौँ, सङ्घर्ष गर्ने प्रयास गऱ्यौँ र हामी यहाँसम्म आएका छौँ। र यो यहाँसम्म आउँदै गर्दा अझै यो टिमले, यो आउने टिमले अझै सशक्तसँग यहाँ काम गर्नेछ भन्दै मैले थोरै भारी जिम्मेवारीबाट हटेको होइन, थोरै भारी मात्रै हलुको बनाउने कोसिस गरेको छु। यस हलुको गराउने कोसिसमा यहाँहरूलाई जति पनि जुनसुकै ठाउँमा पनि अहिले जसरी तपाईँले ललित गिरीले 20औं वर्षदेखि पाउनुभयो, त जसले जति सम्भवतः मलाई चिन्नुभयो, जान्नुभयो, आउने 20औं वर्षसम्म नै पनि तपाईँहरूको साथ सपोर्टमा सधैँ तपाईँहरूसँग सहकार्य र तपाईँहरूलाई एउटा तपाईँहरूबाट सिक्न पाउँ र तपाईँले आफूले जानेका कुराहरू तपाईँहरूलाई सिकाउन पाऊँ भन्ने एउटा उद्देश्य लिँदै अब म यो कार्य समिति पनि मिलाउन त्यति सामेटिलो थिएन, तर हाम्रा अग्रजहरू जसले गीत सङ्गीतलाई बुझेको थियो, जसले सङ्गठनलाई बुझेको छ, जसले आफ्नो संस्कृतिलाई अगाडि लाने प्रेरणा दिने अठोट प्रयासहरू गरेका छन्, तीमा हामी चाहिँ एकदमै यो खुसीको कुरासँगै एकदमै पोजिटिभ ढङ्गसँग यो अबको आउने कार्य समिति विशुद्ध रूपमा सर्वसहमतिमा चयन हुने भएको छ। र यो सर्वसहमतिमा चयन भएका यो अहिलेको जुन मैले आफ्नो भारी बिछाउँदै गर्दा भारी लिने व्यक्तित्वहरूको नामहरू म आफै आफ्नै मुखबाट अनाउन्स गर्न चाहन्छु र हाम्रो केन्द्रीय प्रतिनिधित्वज्यूले उहाँहरूलाई जिम्मेवारीको शपथ ग्रहण खिलाउनुहुनेछ भन्ने विश्वास गर्दै म
मलाई बोलाउनु संयोजकलाई। हजुरले यो कार्यकाल अन्त्य भएको घोषणा गर्छ, आजबाट म निवर्तमान
यो यति भन्दै अब हाम्रो केन्द्रीय प्रतिनिधित्व महासचिवज्यूको यही हो मार्गदर्शनहरू। केही कुराहरू हामी गर्दै गर्दा पनि भोकिएर पनि बोल्न सक्छौँ, केही कुराहरू मिस्टेक पनि हुन सक्छन्। र यति भन्दै आजबाट नेपाली तपाईँहरूबाट टाढा भएको होइन, तपाईँहरूले यो सङ्घर्ष गरेको अझै कम भएको छैन, अझै सशक्त र अझै जिम्मेवारी बनेको छ। किनकि आउने पिँढीले के गर्ने हुन्, कता गर्ने हुन्, कुन बाटो जाने हुन्, त्यो बाटो देखाउनु छ, त्यो बाटोमा हिँडाल्नु छ भन्दै मैले बोकेको थोरै भारी हलुको मात्रै बनाउने प्रयास गरेको छु। र यो भारी प्रयाससँगै आजबाट यो 2022 र 25 को बिचमा रहेको कार्य समिति यही भङ्ग गर्दै म आजबाट निर्वर्तमान अध्यक्षको रूपमा केलाउँदै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भारत शाखा चण्डिगढको नव कार्य समिति घोषणा गरिदिनु हुन नेपालका केन्द्रीय प्रतिनिधित्व आदरणीय व्यक्तित्व संस्थागत महासचिवज्यू शिव हमालज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दै यो मेरो दुई शब्द, यो मेरा गरेका कामहरू, भएका कुराहरूलाई एउटा चाहिँ तपाईँहरूले मनमा साथ छु भन्दा संस्कार, संस्कृति र भाषाप्रति हामी सधैँ एक रहनेछौँ। संस्था भिन्न होला, सङ्गठन भिन्न होला, विचार भिन्न होला, हाम्रो उद्देश्य भनेको नेपाली भाषा, संस्कृति र लोक भने लोक संस्कृतिलाई अझै सशक्त भएर विश्व सामु पुर्याउनु छ। यसमा सबै हामी हातेमालो गर्नलाई तपाईँहरूले आह्वान गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हवस् त सबैले यहाँ अग्रज अतिथिहरू जसरी मलाई बाटोमा देखाउनु भयो, सङ्घर्षमा हिँड्दाखेरि पनि त यसो गरे भन्दै सम्झाउनु भयो, उता जा है भन्दै मलाई मेरो मार्गदर्शनहरूलाई मेरो अभिभावकहरू भनेर आदरणीय व्यक्ति गोपाल शर्मा दाजु, आदरणीय व्यक्तित्व हरि खरेलज्यूहरूलाई म उच्च सम्मान गर्दै यहाँहरूले देखाउनु भएको बाटो, यहाँहरूले चोट लाग्दा चोट लाग्न सक्छ, ठक्कर लाग्न सक्छ भन्ने एउटा सम्झाउँदै आज यहाँसम्म ल्याउनुभयो। उहाँ दाजुले भनिहाल्नुहोस् मित्र, तिमी यहाँहरू हाम्रो सहपाठी, हामी सहकार्य सँगै थियौँ भन्दै यो सङ्गठनलाई अझै अगाडि लाने मजबुत मार्गदर्शनमा लानुहुनेछ भन्दै मेरो शब्द यहीँ टुङ्गाउन चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद। केही पहिला हाम्रो आदरणीय आमा मायादेवी फुलारा हामी संस्था जहिलेसम्म हामी संस्थालाई अगाडि बढाउनेछौँ, यहाँको आशीर्वाद सधैँ, यहाँको मार्गदर्शन हामी सधैँ कहिले भुल्ने छैनौँ। र अहिले विगत 2 वर्षदेखि 3-4 वर्षदेखि यहाँ क्यान्सर पीडित पनि हुनुहुन्छ र यहाँले पुर्याउनु भएको योगदान साँच्चीकै हामी अतुलनीय र अविस्मरणीय र कृतज्ञ छौँ। र अहिलेलाई मायादेवी फुलाराज्यूलाई धेरै धेरै धन्यवाद गर्दै एउटा यहाँको गीत सधैँ गाउनुहुन्छ, आज पनि एउटा गीत यहाँकै आवाजबाट तपाईँहरूलाई सुनाउने हुनेछ भन्दै यो माइक हस्तान्तरण गर्न चाहन्छु। सबैले जोरदार तालीको कमी भएन, मान्छे कमी भएन, तालीको कमी हुनु भएन है त।
ल सबैजनालाई शुभ आशीर्वाद छ है। नमस्ते त के भन्ने, सबैजना मभन्दा सानो हुनुहुन्छ, त्यस कारणले शुभ आशीर्वाद छ। आज आउनुहुने हाम्रो के अरे शिव हमाल कलाकार बाबुलाई पनि धेरै धेरै आशीर्वाद छ, अगाडि बढ्दै जानुहोला। यसरी आउनुभयो, धेरै खुसी लाग्यो। सम्पूर्णलाई शुभ आशीर्वाद छ म आमाको तर्फबाट है। एउटा हाम्रो जमुना राणा बहिनीले गीत गाएको एउटा दुईटा एउटा गीत सुनाउन चाहेँ मैले है, किनकि उनको गीत धेरै मनपर्छ कि मलाई, त्यस कारणले। हुन त हाम्रो गातराज बाबुको पनि धेरै मनपर्छ, थुप्रैलाई भिडियो बनाइदिन्छु, जमुनाले हेरिसकिनु होला। समाजको सबैजनालाई एकदम सित आशीर्वाद छ है। ए
ताली है ताली, सबैले ताली बजाउनु।
एकचोटि मान्छे जन्मियो भने मर्न पनि पर्छ अरे, फेरि पनि जिउँदैछु। तिनवटा लगाइसक्यो हजुर क्यान्सरको, मलाई त 12 साल भयो क्यान्सरले छोएको, अझै पनि जिउँदैछु। सबैजनाको माया ममताले, सबैजनाको साथ सपोर्टले, हाम्रो कातराज भाइले त झन् धेरै याद गर्नुहुन्छ मलाई, गर्न त सबैजनाले गर्नुहुन्छ क्या है।
भाषा सबैको लागि यस्तै गरी गरिरहनु।
मसँग पहिला दोहोरी पनि गाउनुहुन्थ्यो यहाँले। त्यो दिन याद गर्दैछु मैले। कुन चाहिँ थियो? लमजुङ जाने है। पारी गाउँले माइली र ठुली, माइली र ठुली, कर्णालतिर के गर्दैछन् होली, लमजुङ जाने दाइ, लमजुङ जाने दाइ, सोधेछ भन्दिनु मेरो मायालाई, लमजुङ जाने दाइ, सोधेछ भन्दिनु मेरो मायालाई।
घुमाइहाल्यौ मायाको साँचो, मायाको साँचो, जाने तिमीलाई के थाहा छ, लमजुङ जानेलाई सोझा छ भन्दिनु मेरो मायालाई।
मेरो मुटु कर्णालमै सर्छ, कर्णालमै सर्छ, त्यस्तो मान्छे मुटुमा पिर पर्छ, लमजुङ जाने, लमजुङ जाने दाइ, सोधेछ भन्दिनु मेरो मायालाई। Thank you.
Thank you.
मलाई विशेष गरिकन यी भाइ बहिनीहरूको लागि आभार व्यक्त गर्न चाहन्छु। यी बच्चाहरूले जसरी भाषा संस्कृतिलाई सधैँ अगाडि लाने महत्त्वमा सङ्घर्ष गरिरहे, त्यो सङ्घर्षमा यी भाइ बहिनी, यी छोराछोरी, यी कलाकार हुनुहुन्थ्यो भने पक्कै पनि यहाँसम्म आजको यस कार्यक्रमलाई सान्दर्भिक रूपमा, सुशासन रूपमा अगाडि बढाउन हुन आजका कार्यवाहक सचिवज्यूलाई।
धन्यवाद अध्यक्षज्यू। म पनि अलिकति भावुक नै छु। कला संस्कृति, लोक संस्कृतिको लागि एउटा व्यक्तिले के के गर्न सक्छ, कसरी अगाडि बढ्छ भन्ने कुरा उहाँको जति दुःख दर्द छ मैले बुझेको छु। त्यही भएर पनि म एक साल 3 वर्ष पछाडि फेरि उहाँलाई केही त मैले पनि सपोर्ट गर्नुपर्छ भनेर यहाँसम्म आइपुगेको छु। यो लोक सङ्गीतलाई उहाँले उहाँको लागि खाना पिना, बस्न, नोकरी पेसा, फ्यामिली, परिवारभन्दा सबैभन्दा यो सङ्गीत र लोक सङ्गीतलाई कसरी माथि लग्ने, कसरी यसलाई अगाडि बढाउने, यो दिन रात उहाँको मेहनत देख्दा हामी अति नै खुसी छौँ र उहाँलाई भावुक हुन, उहाँलाई अलिकति भावुक हुनुभयो यसको। ल, त्यसै गरी अध्यक्षको अनुमतिले अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र कुनै पनि कार्यक्रम गर्दा हामी नेपालीहरू हौँ, हाम्रो नेपाली कला छ, संस्कृति छ, कल्चर छ, हाम्रो देशको माटो छ। यसैलाई सम्झेर हामी अब पहिले नेपाली राष्ट्रिय गान, त्यस पछाडि हामी कर्मभूमि हाम्रो भारत हो, हामीले यहाँ कर्म गर्नुपर्छ। त्यही भएर दुईवटा राष्ट्रगान बजाएर हामी आफ्नो देशप्रति, आफ्नो कर्मस्थलप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ।
मन हुनुपर्छ, त्यो मनको धनीलाई आज हामी हाम्रो प्रतिष्ठानको सदस्य आसन ग्रहण तथा अतिथिको आसन ग्रहण गराउन पर्दा अति नै सर र म्याडमहरूलाई म यो कार्यक्रममा पुग्नै पर्छ भन्दै जिद्दी गरेर यहाँ भएकोमा हार्दिक धन्यवाद सहित सम्मान गरिदिन म हार्दिक हार्दिक अनुरोध गर्दछु। नेपालको मात्रै होइन, भारतको पनि एउटा चाहिँ कर्णधार भन्दै कल्चर नेतृत्व भने हामीले कल्चरलाई फोकस गरेका छौँ। यति बेला कल्चर पन्जाबी भाङ्रा ड्रेस लिएर टप 4बाट अवार्ड जितेर आज तपाईँहरूको बिचमा उपस्थिति भएकोमा प्रतिष्ठानका हिराहरू हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
के होला, तर सङ्गठनको महासचिव भएको कारणले आगामी साङ्गठनिक संरचनालाई अगाडि बढाउँदै गर्दाखेरिमा एउटा कार्ययोजनामा भित्र तपाईँका कठिनाइका विषयमा यो परदेशमा रहेर सङ्गठन चलाउन कति समस्या छ मैले भोगेको छु। स्वयं मेरा केन्द्रीय कार्य समितिका साथीहरू अन्यथा नलागोस्, सानोकोशी चोकमा चिया खाँदै गर्दाखेरि टोखामा रहेको कार्यक्रममा के अरे मिटिङमा जान ढिला हुन्छ, भ्याउनुहुन्न, तर यही कार्यक्रमको लागि भनेर तपाईँहरू कहाँ कहाँ राम लहतराजी दिल्लीबाट गुडगाउँबाट, दुर्गा खड्काजी कहाँबाट आउनुभएको छ, मनिषाजीहरू गुडगाउँबाट आउनुभएको छ, कोही पन्जाबबाट आउनुभएको छ। हामीले सिक्ने यही हो। मैले सिक्ने तपाईँहरूबाट के हो भने सधैँभरि नमाग। एउटा एकचोटि एकजना पन्जाबीकै एउटा म कहानी भन्छु। एकजना पन्जाबी सेखको लागि, मालिकको लागि तिनजना, एकजना उहाँको सहयोगको आवश्यकता परेको रहेछ। उहाँले एउटा अन्तर्वार्ताको प्रक्रियामा सहयोगी छान्न खोज्नुभएछ र आवेदक तिनजना हुनुभएछ र पहिलोलाई बोलाउनु भएछ। उहाँको पनि दाढी रहेछ, ती पन्जाबीको पनि दाढी रहेछ, तिम्रो पनि दाढी छ, मेरो पनि दाढी छ। एकैचोटि तिम्रो दाढीमा आगो लाग्यो भने र मेरो दाढीमा आगो लाग्यो भने पहिला कसको दाढी निभाउँछु? उहाँले भन्नुभएछ, हजुर मेरो त जिन्दगी तपाईँमा समर्पित छ, मेरो दाढी त फेरि पलाउला, तपाईँको दाढी गर्दै इज्जत जान्छ, म पहिला तपाईँको दाढी निभाउँछु। दोस्रोसँग भन्नुभएछ, मैले खाएको खाने जागिर हजुर, जागिरले खाएको म होइन, पहिला त आफ्नै ज्यान बचाउनु पऱ्यो नि भन्नुभएछ। र तेस्रोलाई सोध्दै गर्दाखेरिमा एकैचोटि तपाईँको र मेरो दाढीमा आगो लागेछ भने एउटा हातले तपाईँको दाढीको आगो निभाउँछु, अर्को हातले म मेरो दाढीको आगो निभाउँछु। यही मूल मन्त्रलाई आत्मसात गरेर एक बचेको समय आफ्नो जिन्दगी व्यवस्थापन गर्न, भविष्य निर्माण गर्न, सन्ततिको लागि, परिवारको लागि, समाजको लागि लाग्न र बचेको समय केही समय छुट्याएर जुन प्रतिष्ठानमा लाग्नु भएको छ, तपाईँहरू साँच्चै एउटा हातले आफ्नो दाढी निभाउनु भएको छ, अर्को हातले कसैको दाढी निभाउनु भएको छ। म यो चिजलाई म सधैँ अवलम्बन गर्नेछु। र जुन एउटा गरिमामय इतिहासको एउटा सूचनाधार भयो आदरणीय संस्थापक बाबुराम दाईबाट, त्यसै गरी पछिल्लो समयमा हामी केन्द्रमा पनि 81वटा हाम्रा शाखाहरू छन् र 81वटा शाखा र 8वटा प्रदेश र एउटा केन्द्र गरी हामी 97वटा हाम्रा शाखा हुँदै गर्दाखेरिमा सबैभन्दा यो क्षेत्रलाई, यो क्षेत्रबाट रहेका सङ्गठनलाई एउटा चलायमान, एउटा चर्चाको विषय बनाइदिने सफल नेतृत्व ललित गिरीजीहरूले जुन एउटा इतिहास रच्ने क्रमलाई अगाडि बढाउनु भएको छ। र म चाहन्छु आगामी दिनमा एउटा नेतृत्व, एउटा युवा नेतृत्व जसले लामो समयदेखि नेपाली कला साहित्य सङ्गीतलाई एउटा आत्मसात गर्थ्यो, उसले अग्रजलाई बुझ्न सक्थ्यो, अनुजलाई बुझ्न सक्थ्यो र समकालीन सँगसँगै मिल्न हातमाले गर्न सक्ने एउटा अद्वितीय प्रतिभाको एउटा युवा जसले अबको के अरे प्रतिष्ठान वर्ष 25-28 का लागि आफ्नो नेतृत्वको लागि आफूलाई उभ्याएको छ र अम्बर लामा दाईको नेतृत्वले पनि अझै अझै राम्रा राम्रा कार्यहरू गरोस्। म नेपालमा रहे पनि तपाईँको कार्यशैली कार्य सम्पादनको लागि मैले के गर्न सक्छु, राति 12 बज्दै गर्दाखेरिमा पनि तपाईँको मेरो समय त म 15 मिनटको फरक हो। 12 बजे पनि म तपाईँको फोन उठाउन सक्छु र 12 बजे उठेको फोन तपाईँले चाहनु भने 1 बजे म यहाँको यात्रा गर्न सक्छु। यो सङ्गठन निर्माणको सवालमा यहाँमा लागेका साथीभाइको एउटा अधिकारको लागि, यहाँ संस्कृतिको लागि, किनकि म त हेर्नुहोस् मैले कहिले पनि सपना पनि देखेको थिइनँ। म सैँच्याबाट 155 रुपियाँ लिएर म बाउले भनेको नटेरिकन 3 महिनाको बिहा गरेको श्रीमती छोडेर भागेर पोखरा जान्छु भन्दै गर्दाखेरिमा म काठमाडौँ आउँदै गर्दाखेरिमा यति लामो समय म कला क्षेत्रमा टिक्छु टिक्दिनँ मलाई थाहा थिएन। सङ्गठन त मलाई थाहै थिएन, म सङ्गठन हुनुपर्छ भन्ने कहाँ हुनुपर्छ, म गाउँको युवा क्लबको अध्यक्ष चाहिँ थिएँ त्यति बेला। तर आज मैले सपना सपना सपना, हिजो कसरी बेलुकाको छाप टार्ने भन्ने सपना, हिजो कसरी बेलुका आजको रात काट्ने काठमाडौँमा काट्ने सपना, त्यसपछि कसरी दोहोरी साँझमा जागिर गर्ने सपना, कसरी दोहोरी साँझबाट काम गर्दै गर्दा सिकेकोलाई प्रतिस्पर्धामा लड्ने सपना, प्रतिस्पर्धामा लड्दै गर्दाखेरिमा प्रतिस्पर्धालाई कसरी जित्ने भन्ने सपना, र जित्दै गर्दाखेरि 2063 सालको एकै वर्षको 13 चोटिको राष्ट्रिय च्याम्पियनको सपना पनि पुरा गर्दै गरिसकेपछि कसरी अब संस्था यो जिन्दगीलाई कसरी अगाडि बढाउने, कसरी यही क्षेत्रमा जारी जुगाउने फुलाउने भन्ने सपनाले एक कदम घचर्दै घचर्दै यहाँसम्म ल्याएको छ। र आज हिजो मन परेको फुल खसेको तिमीलाई मैले नपाउन रहेछ र यति धेरै माया बसेको देखेर हिजो बिहान मात्रै निस्किएको प्रकाशित गीत फकाई फकाई मन्छौमा नपाई है मैबौलाई जिम्मेवार तपाईँ है, मिरमिरेमा बासेको भाले हाँसी हाँसी मन जित्यो मायाले हुँदै गर्दाखेरिमा 1700 गीत जति सिर्जना गर्दै गर्दाखेरिमा धेरै कलाकार साथीहरू स्थापित पनि हुनुभएको छ।
तर आज आएर मलाई यो सपना पनि अधुरो लाग्न थालेको छ। यो सपना पनि मलाई केही होइन र मेरो आत्माले राति सुत्दै गर्दाखेरिमा मेरो आत्माले भन्छ, म यतिको लागि जन्मिएको होइन। मैले आफूले हिजो 155 रुपियाँदेखि लिएर आज मैले सब चाहेको आधारभूत आवश्यकता काठमाडौँमा घर, पोखरामा घर बनाउँदै गर्दाखेरिमा म जस्तै सपना बोकेर थानकोटबाट आज अहिले रात्रि बस चढेको भाइलाई को सपना चुहायो भने मेरो सपनाको कुनै अर्थ रहँदैन। त्यस्तो भाइलाई पनि म संरक्षित गर्नुपर्छ। त्यो भाइलाई पनि भोलि बिहान भेटेर मैले दुई पैसा खर्च गरिदिनुपर्छ, दुईटा शब्द प्रेरणाका शब्द दिनुपर्छ, दुई मिनट समय दिनुपर्छ भन्ने बल्ल म अभिभावक हुँ। आज सबैले हातमा ढोक्दै गर्दा केन्द्रीय महासचिव हुँदै गर्दाखेरिमा मैले आफ्नो व्यक्तिगत स्वार्थ मात्रै हेरेँ भने म कहिले महासचिव त हुँला, तर महासचिव जस्तै एउटा गरिमा पदलाई चाहिँ मैले अवलम्बन गर्न सक्दिनँ भन्ने एउटा सपनाले मलाई कोट्याउँदै गर्दा, घचघचाउँदै गर्दा, चिमोट्दै गर्दाखेरिमा मैले पनि कतै यी जगत खड्काहरू, यी जिज्ञासु गिरीहरू जस्ता भाइ बहिनीहरूका सपनामा पनि कहिलेकाहीँ यो खडेरी पर्दै गर्दा एक थोपा पानी हाल्न सक्दै हाल्दै गर्दाखेरिमा उहाँको सपना रूपी बिरुवा फुल फुलेर संसारबाट पास हुन्छ भने त्यति बेला पनि मलाई सम्झिनु होला। किनभने प्रवासमा रहेर अबको मैले जति बेली युके गएँ, जहाँ गएँ, त्यहाँ प्रतिष्ठानका साथीहरूलाई भेट्दै गर्दाखेरिमा त्यहाँ अबको प्रतिष्ठानमा एउटै कुराको बहस चलाउन पर्ने विषय भएको छ। चुनाव आउँदाखेरिमा को अध्यक्ष, को सदस्य, हिजो कसले के गरे, कसले पैसा खायो, कसले के गरे, कसले मिटिङमा आएन, त्यो गौण कुरा हो। तर अब चाहिँ एउटा सपना बोकेर अस्ट्रेलिया गएको साथीले बिहा गरेर त्यहाँ जन्माउँदै गर्दाखेरिमा ऊ प्रतिष्ठानमा आबद्ध हुँदै गर्दाखेरिमा उसको सन्ततिले त्यहाँ नेपाली भाषा कसरी बोल्न सक्छ, उसको सन्ततिले नेपाली गीतलाई कसरी लिन्छ, संस्कृतिलाई कसरी लिन्छ, अबको बहसको विषय त्यही हो। लन्डनमा तेस्रो पुस्ता आइसकेको छ, चौथो पुस्ताले नेपाली संस्कृतिलाई कसरी लिएको छ, ऊ नेपाल फर्केर आउला कि नभए नआउला, उसले नेपाल भन्ने शब्द नेपाल भनेर भन्ला कि नेपाल भनेर भन्ला, त्यो अबको बहसको विषय हुँदै गर्दाखेरिमा चण्डिगढमा पनि यी यस्ता साथीभाइहरू, यी अत्यन्तै उत्कृष्ट प्रतिभाहरूले नेपाली शब्दहरू कहिलेकाहीँ अल्झिएर बोल्ने, तर नेपाली गीतमा गुनगुनाएर नेपाली गीतमा हात खुट्टाहरू चाल चलाउने यी लक्ष्मण नेउपाने जस्ता अभिभावकका सन्तति, गरिमा बेलबासे बाल कलाकार जस्ता साथीभाइहरू बाल कलाकारलाई अब फेरि हामीले फुला फुल बनेर फुलाउन छ र नेपाली संस्कृतिलाई सधैँको लागि यहाँ बीजारोपण गर्न छ। यसको लागि सङ्गठनले अगाडि काम चलाओस् र यसको लागि सङ्गठनको सिपाही भएको कारणले मैले हरेक एकदम मेरो बरकत र बुद्धिले भ्याएसम्म सबै काम गर्नेछु। अब मैले लामो समय लिँदिनँ, मैले छोटो बोल्छु भन्दै आएको थिएँ। मैले यहाँ मेरा अभिभावकहरूलाई देखेँ, यहाँ मैले मेरा बच्चा बच्ची छोराछोरीलाई देखेँ, सन्ततिहरूलाई देखेँ, यहाँ मेरा सहकर्मीहरूलाई देखेँ। देख्दै गर्दा केही कुरा बहकिँदै गर्दाखेरि मेरा शब्दले कसैलाई कहीँ मनमा छोएको छ भने शिर नगाएर क्षमा प्रार्थी हुँदै अब तेस्रो कार्यकालको लागि एउटा नेतृत्व आउँदैछ, जुन नेतृत्व अत्यन्तै आशा गरेको, अपेक्षा गरेको जुझारु नेतृत्व आउँदैछ। त्यसमा चाहिँ अधिकांश निहारिका शर्माजीहरू हुनुहुन्छ, सीता शर्माजीहरू हुनुहुन्छ, यहाँ तीर्थ थापाजीहरू हुनुहुन्छ, त्यसै गरी अमर लामाले यसको बागडोर सम्हाल्दै हुनुहुन्छ, त्यसै गरी गुडगाउँदेखि दुर्गा खड्काजीहरू हुनुहुन्छ। धेरैजना त्यस्ता जोस जाँगर बोकेर संस्थागत एउटा अभिभावक बोक्न आएका ती साथीहरूको एउटा अत्यन्त सुन्दर एउटा कार्य समिति बनोस्, यसले अनन्त कालसम्म रहिरहने यो कम्तीमा पनि अहिले भइरहेका एउटा दुईवटा तिनवटा कार्य योजना मध्येको एउटा साँच्चै राम्रो कार्ययोजनाको सूत्राधार गरोस्, जसले चाहिँ फेरि अर्को कार्यकालले पनि यसलाई फलो गर्नुपर्ने कार्यक्रम गरोस्। उस्तै पनि तपाईँहरूले केही लामो छैन, केही गाह्रो छैन। यहाँ यति धेरै रोहिला गाउने दाई संरक्षकज्यूहरू हुनुहुन्छ, देउडा गाउने संरक्षकज्यूहरू हुनुहुन्छ, अहिले यति मिठो आवाजकी आदरणीय माया फुलाएर आमा हुनुहुन्छ, उहाँको सहेलीहरू कति हुनुहुन्छ होला, धेरैजना यहाँ हुनुहुन्छ, दुर्गा खड्काहरू यहीँ हुनुहुन्छ, जगत खड्काहरू यहीँ हुनुहुन्छ, यहाँ गरिमा बेलबासी जस्ता हुन्छ। कम्तीमा एउटा सांस्कृतिक एउटा कार्यक्रम आयोजना गर्नुहोस्, गरिदिनु भयो भने तपाईँहरूलाई चाहिँ यसलाई चाहिँ सधैँभरि निरन्तर रह्यो। त्यो लोकगीत पनि त्यहीँ मिस होस्, लोकदोहोरी पनि त्यहीँ होस्, लोकनृत्य पनि त्यहीँ होस्, लोक साहित्य पनि त्यहीँ होस्, त्यो खालको एउटा मिक्स कार्यक्रम गरेर प्रशिक्षण पनि दिनु पऱ्यो, ताकि यहाँको नेपाली भाषी जनमानसमा संस्कृति हामीले बिर्सिएको सम्झाइदियो भनियोस्। र अर्को कुरा सङ्गठनको विचार गर्दाखेरिमा आज हामी भारत शाखा भन्दै गर्दाखेरिमा अलमलमा परिरहेका छौँ। एकातिर चण्डिगढ शाखाले आफूलाई दावेदारको रूपमा उभ्याइरहेको छ, अर्को बेङ्गलोर शाखा पनि अगाडि बढिरहेको छ। तर हामीले बुझेको अनुसार वैधानिकताको हिसाबले भारतको राजधानी त दिल्ली, अझै कलाको राजधानी मुम्बई, मुम्बईमा अझै धेरै कलाकारहरू हुनुहुन्छ, दिल्लीमा त्यतिकै कलाकार हुनुहुन्छ। लगभग लगभग 60 लाख नेपालीहरू त यता ब्रह्मपुत्रको तिर छेउछाउदेखि लिएर कलकत्तासम्म यता यो भारतमा रहनुहुन्छ भने अब तपाईँहरूको काम मैले यो कार्यकालमा ती सबै कलाकार साथीहरूलाई समेट्नुहोस्। आज सामाजिक सञ्जालको दुनियाँ छ, तपाईँ भेट्नै कलकत्ता जान पर्दैन, तपाईँ मुम्बई जान पर्दैन, तपाईँ ब्रह्मपुत्र जान पर्दैन, आसाम गुवाहाटीदेखि लिएर यहाँ उत्तराखण्ड, नेपालको उत्तराखण्डसम्म रहेका सम्पूर्ण धारचुलासम्मका साथीभाइहरूलाई समेटेर एउटा मूल कमिटी बनाउनुहोस्। र यसले चाहिँ हामीले भारत शाखा भन्दै गर्दाखेरिमा सबैभन्दा ठुलो राष्ट्र, नेपालको सबैभन्दा छिमेकी राष्ट्र, नेपालको सबैभन्दा सांस्कृतिक र सहकर्मी राष्ट्र हुँदै गर्दाखेरिमा सबैभन्दा आगामी कार्यकालको लागि प्रतिष्ठानको 88वटा शाखा मध्येको सबैभन्दा सर्वोत्कृष्ट शाखा चाहिँ मैले बेङ्गलोर भएको हेर्ने सपना बुन्दै अब आउने कार्यकाललाई हार्दिक हार्दिक शुभकामना टक्र्याउँदै र जुन वर्तमान कार्य समितिले गरेको छ, अहिलेको सम्मको लागि जुन गरेको छ, आदरणीय ललित गिरी टिमको टिमलाई शिर झुकाएर मुरी मुरी धन्यवाद आभार व्यक्त गर्दै र त्योभन्दा अघिल्लो कार्य समिति बाबुराम दाईको कार्यकालको लागि पनि सलाम टक्राउँदै म एकचोटि भन्न चाहन्छु, मेचीदेखि आयौँ कोही कालीदेखि आयौँ, हिमालदेखि झऱ्यौँ कोही तराईदेखि उठ्यौँ, एक ढिक्का भई लोक संस्कृति संरक्षणमा जुट्यौँ, लाखौँ जन एकै मन कलाकारको छाता सङ्गठन, अग्रजलाई सम्मान अनुजलाई प्रोत्साहन, हाम्रो मान हाम्रो शान, जय लोक दोहोरी गीत प्रतिष्ठान।
ल, धेरै धेरै धन्यवाद हाम्रो शिव गायक शिव हमालजीलाई।
शोभाराम बोले भएको।
ए इधर आ, इधर। ये ऑन है, ये ऑन है। मैं तो कुछ नहीं किया, इसने गंदा पाया था। ऑन था।
चल लेते हैं, एक आप उठा लो, हम ये उठा लेते हैं।
नेहा दीदी दिख रही है।
कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला। घाम हेर्छु बोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरी मुनि कहाँ छिन् कहाँ खोज्ने होला, मेरी मुनि कहाँ छिन् कहाँ खोज्ने होला। नमस्ते। वाह, धेरै धेरै धन्यवाद सञ्चालकज्यू, ललित गिरीज्यू। यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल पश्चिमोत्तर क्षेत्र भारत शाखा चण्डिगढको यो तेस्रो अधिवेशनमा पाल्नुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजु तथा दिदीबहिनीहरूमा म कृष्ण रामचाको शिर निम्ल्याएर सम्मान छ। म जहाँ हुन्छु त्यही गीत सङ्गीत हुन्छ, किनभने गीत सङ्गीतकै कारण सायद मैले आफूलाई त्यति प्रेम गर्दिनँ जति गीत सङ्गीतलाई गर्छु। भन्दै मैले समयको ख्याल गर्दै म सुरुमा एउटा टुक्का मेरो आफ्नै प्रिय मित्र मैले आज नाम लिन चाहेँ, उहाँ पर्वतको हुनुहुन्छ। म कतारमा हुँदाखेरि उहाँसँग राम्रो सम्बन्ध पनि छ, अहिले पनि सम्बन्ध छ। कोष माझीज्यूको पहिलो गीत घर त मेरो पर्वत बाछा गाउँ, एक टुक्का यो गाइसकेपछि मैले खेम छेत्रीज्यू र thank you सबैजनालाई। समय कम छ, म यति नै बोल्छु। धेरै धेरै धन्यवादहरू सबैजनालाई। जय होस्।
यो मिठो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद छ र उहाँको इच्छा चाहना कला देखेर नै मैले प्रतिष्ठानमा उहाँलाई आबद्ध गराइसकेको हुँ। र अब हामी समयको अभाव छ र हामीलाई यो अहिले भर्खरै प्रस्तुति गरेको जिज्ञासा गिरीको नृत्य देखेर निवर्तमान अध्यक्षज्यूलाई संस्थागत रूपमा रु 1100 रुपियाँ प्रदान गर्नुभएकोमा श्री बाबुराम परियारजीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। जिज्ञासा गिरीको नृत्य देखेर उहाँले 1100 प्रदान गर्नुभएको थियो भने यति बेला अलि हल कम हुँदै गर्दा पहिल्यै बोलाउनु पर्ने थियो, क्षमा चाहन्छु। एबिएस डेरी सञ्चालकमा विगत लामो समयबाट आफ्नो व्यवसायलाई अगाडि लाँदै गर्नुभएका सम्पूर्ण बाहिर जति पनि हुनुहुन्छ भित्र आउनुहोला। कलाकार सम्मान र नयाँ कार्यसमिति चयन गरिनेछ। एबिएस डेरीमा वर्कर मलाई धेरै नभनिकन उहाँलेबाट भीमप्रसादजी, एबिएस डेरीका सदस्य भीमप्रसादज्यूबाट यो दुई शब्द मन्तव्य राखिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु र सबै नेपालीहरूलाई यो जानकारी गराउनुहुन्छ। यदि तपाईँले लगानी लगाउनु इच्छुक हुनुहुन्छ भने एबिएस डेरी र हाम्रो भीमप्रसादजीलाई सम्झनु होला। दुई शब्द मन्तव्य भीमप्रसादज्यूबाट।
सर्वप्रथम सबैलाई कोशी नमस्कार गर्न चाहे। धेरै बोल्ने समय पनि छैन, छोटो समयमा मात्रै म यो कुरा गर्छु। अनि मैले यहाँसम्म हामी सुरुदेखि जब देखाउन सुरु भयो, हामीहरू यहाँ दिल्लीदेखि हामी गुरगाउँदेखि हामी लगातारै हामी आइरहेको थियौँ, प्रोग्राममा सामेल भइरहेको थियो। र आज पनि हामी लगभग 12देखि 18 घन्टाको अन्तरालमा दिल्लीदेखि आइएको छ, जति 6 घन्टाको मात्र बाटो थियो। र मलाई यति माया गर्ने चण्डिगढ एवं अलग अलग स्थानका सबै सहपरिवारहरूलाई म शिर झुकाएर हात नमस्कार गर्न चाहन्छु। धेरै बोल्न आउँदैन मलाई केही पनि। र म शिव हमाल सरलाई यहाँ बोलाउन हाम्रो गुडगाउँको लोक दोहोरी गायक राम गहतराजज्यूलाई पनि बोलाउन चाहे, उहाँलाई सम्मान गर्ने हामीले, किनभने म अत्यन्तै खुसी छु कि शिव हमाल सर गायक कलाकार हाम्रो आजको प्रमुख अतिथि, मेरो घरको वारिपारी छौँ हामी, मात्र 15 मिनटको बाटोको दूरीमा रहेछौँ, आज बल्ल थाहा भयो। र यस कार्यक्रममा सबैले मलाई साथ दिइरहनु भएको छ, यसै गरी माया पाइरहन्छु भन्ने म एउटा आशा पनि गर्दछु। शिव हमाल सर धेरै अबेला नगर्नु न है, धेरै फोटो पछि लिँदा पनि हुन्छ नि यस समय। राम सर हजुर प्लिज आइदिनुहोस्, समय कम छ प्लिज। राम गहतराज सर, शिव हमाल सरज्यू, म विनम्र निवेदन गर्दछु छिटोभन्दा छिटो आइदिनु होला, किनभने हिजोदेखि हामीहरू सुतेका भनेका एक मिनट पनि छैनौँ र हामीहरू अब हजुरहरूको माझबाट बिदा हुन चाहन्छौँ। र जस्तै कुरो आयो एबिएस डेरी प्रोजेक्ट मलाई यहाँसम्म ल्याउने एबिएस डेरी प्रोजेक्ट नै हो, किन भन्दा आजभन्दा 3 वर्ष पहिला मैले आजसम्म योगदान गर्ने मेरो क्षमता नै थिएन, तर आज यो क्षमता ल्याएको नै एबिएस डेरी प्रोजेक्ट लिमिटेड हो, दिल्ली हेड अफिस छ। हजुरहरू एकपटक जरुर आउनुहोला, काम गर्नु नगर्नु मलाई मतलब छैन, आउनुहोला, मेरो कुटियामा पाइला टेकेर जानुहोला, आउनुहोला, यही भन्न चाहन्छु। र ललित सर, यसो राम गहतराज सरको सम्मान गर्नु पर्यो र हामी यहाँबाट इजाजत चाहन्छौँ हजुरहरूको माझबाट। र मबाट केही गल्ती भएमा म शिर नभएर फेरि पनि हजुरहरूको बिचमा बारम्बार माफी माग्दछु, किनभने हजुरहरूको बालक हुँ, बच्चा हुँ, अहिले सिक्दैछु, किनभने नसिकिकन कुनै पनि कार्य हामीले अगाडि बढाउन सकिँदैन। त्यसैले गर्दा सिक्नु नै अति आवश्यक छ। मैले नाम नलेखेर मुस्कुराइरहनु भएको छ हाम्रो अघिल्लो सबै सिटमा बसेर उहाँलाई फेरि पनि शिर नमस्कार गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। र एबिएस डेरीका सञ्चार सदस्य भीमप्रसादज्यूलाई पनि मञ्चमा आइदिन म अनुरोध गर्दछु। उहाँले स्पेसल नेपालबाट दिल्लीबाट आउँदै गर्दा उहाँले पुर्याउनु भएको योगदानप्रति आभारी व्यक्त गर्दै आज यो कार्यक्रमलाई दिनुभएको महत्त्वपूर्ण योगदानप्रति हार्दिक आभार व्यक्त गर्दै उहाँलाई धेरै धेरै सम्मान गर्न चाहन्छौँ। भीमप्रसादज्यू एबिएस डेरीका सदस्य र निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। केही बोल्छु भन्दै हुनुहुन्छ। अब हामीसँग समय छैन, केही छिनमा हामी शिव हमालज्यूबाट पनि एउटा प्रस्तुति सुन्ने नै छौँ।
फेरि पनि धन्यवाद गर्न चाहन्छु हजुरहरूको यो माया, ममता र सम्मान। उही भन्छन् नि, मन भए त जङ्गलमा गएर बसे तापनि टाढा भइँदैन। त्यसैले मन थियो र हिजो म यहाँसम्म पुगेँ। हामी रातिमा राम सरले आँखा यस्तो गर्दै हुनुहुन्थ्यो, पानीको बोतल किनेर पानीले छ्यापिदिन्छु भन्दै भन्दै मैले यहाँसम्म पुर्याएको हुँ। किनभने हाम्रो मकसद भनेको, लक्ष्य भनेको हाम्रो यहाँसम्म आउनु थियो र हामी आइपुग्यौँ। फेरि पनि म केही गल्ती भएमा फेरि पनि म माफी नै माग्दछु, बच्चा हुँ, सिक्दैछु। यही भन्दै हजुरहरू बिचबाट टाढा हुँदैछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। कृपया अतिथिहरू कोही बाहिर हुनुहुन्छ भने भित्र आइदिनु होला। र अब हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र अन्तिम चरणको प्रस्तुति भन्दा 200 भाइ बहिनीहरूको नाम भन्दा पनि हामी जगत खड्का पछिल्लो समयदेखि भारतको चण्डिगढमा आफ्नो कर्म गर्दै, आफ्नो कला अभिनयतर्फ गर्दै, विभिन्न स्टेजहरूमा प्रस्तुति गर्दै, हाम्रो लोकदोहोरी प्रतिष्ठानको सँग सहकार्य गर्दै यहाँसम्म आउँदा आज यो प्रस्तुति देख्न पाउँदा हो आशा अपेक्षा एकातिर, रहर एकातिर, कर्मले हामी बाध्यताले भारतमा आए पनि आफ्ना आशा अपेक्षाहरू, आफ्ना रहरहरू, मञ्च हो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान, जसले गर्दा यस्ता प्रतिभाहरूलाई, यस्ता कलाकारहरूलाई अझै थप हौसला र प्रदान गर्दछ भन्दै एकचोटि जगत खड्काको सिंहज्यूलाई जोरदार ताली बजाइदिन हार्दिक अनुरोध गर्दछु। साक्षी शर्माभन्दा पहिला राम
कार्यक्रमका अध्यक्ष महोदय लगायत राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भारत शाखा चण्डिगढका सम्पूर्ण मित्रगणहरू र आजको यस अधिवेशनलाई अथवा यो कार्यक्रमलाई सफल पार्नको निम्ति सुमधुर स्वरका धनी गायक तथा सर्जक आदरणीय व्यक्तित्व श्री शिव हमालज्यूलाई पनि उच्च उच्च सम्मान छ र यो समयको अलिकति अभाव पनि छ र आयोजक साथीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु म। उद्घोषक साथीलाई यो दुई शब्द राख्ने अवसर दिएकोमा। धेरै समय नलिँदै राष्ट्रिय लोक तथा गीत प्रतिष्ठानले गरेका कार्यहरू अघिल्लो पङ्क्तिका साथीहरूले पूर्ण जानकारी गराइसक्नु भएको छ र आज चुनिने नयाँ कार्यकारिणीका साथीहरूलाई पनि सफल कार्यकालको शुभकामना दिँदै मैले धेरै समय नलिँदै सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। Thank you.
यो ठुलो मिठो मन्तव्यको लागि गोर्खा सभाका अध्यक्ष हरि गौतमजीलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको साथ सपोर्ट हामी सहकार्य विगत लामो समयसम्म गर्दै आएका छौँ भने अहिलेलाई जगत खड्काको प्रस्तुति, त्यसपछि साक्षी शर्मा तयारी अवस्थामा।
सबैभन्दा मैले 1400 गीतमा सबैभन्दा हेमा भएको गीत हो। अडियोको बेलाको बिसाएको गीत भनेको भिडियो अहिलेसम्म छैन, तर मेरो जिन्दगीमा सबैभन्दा कालोजयी गीत पनि यही गीत हो। मैले आज पनि रामजीले पनि यो गीत बिनाको स्टेज अहिलेसम्म अधुरै रहन्छ हाम्रो पनि। मेरो बन्द स्वर चाहिँ गीत हुँदै अन्त्यमा यसले यो गीतले आफूले हामीले मात्रै गाएनौँ, यो गीतले दर्जनौँ कलाकारहरूलाई स्टेजमा प्रस्तुति कसरी दिने र गाउन सिकाउने गीत पनि हो कि यो। त्यस कारणले आनन्द आउँदो रहेछ सीताजी आफ्नो गीत। मलाई त्यो गीत 15-16 वर्ष भयो रेकर्ड भएको, अब पुरानो भयो, अब रिदम कम भयो, फेरि रिमेक गरौँ कि भनेको तपाईँले यहाँ गाइसकेपछि अझै 5 वर्ष यही ट्र्याकले चलाउँछु। बेस्ट अफ लक तपाईँलाई।
यो मिठो प्रस्तुतिको लागि यहाँ सीता दिदीलाई धेरै धेरै धन्यवाद छ, सीता शर्माज्यूलाई। र हामी अतिथि आसन ग्रहण गराउने क्रममै आइसकेका।